नलाइसकेपछि सेनै लानु त, किन सेन लानु त यार, त्यो पर्फ्युम लानु त टेन्सन। ए सरी दिदी, छोरी मान्छेहरूसँग छिरेसी के के हो के के। यो त दिदीलाई घाटा पर्ला नि त फेरि।
क्लिन्जर हो यो त।
तिन जोर।
यो क्लिन्जर यो वाला।
ए होइन।
कताको तिन जोर हो?
हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ भन्नु मन लाग्थ्यो तर के गर्नु यार, मर्निङमा त बल्ल सुत्दिन्छ अनि यत्रो लाएर भन्ने पाउनु त म के अरे गुड मर्निङ। आमा 4:30 बजे, 3 बजे, 2:30 बजे है, साढे अब कति बजे त्यस्तो त्यस्तोमा निन्द्रा लाग्छ कि बेलुका सुत्ने टाइम मेरो। आमा थेत औडा लाग्छ आजभोलिको त्यो सुत्ने टाइम बिग्रिया देखेर कस्तो त्यो हुन्छ नि त्यो कि घर जानु मन लाग्छ भने घरमा गयो भने 9:30 बजे ट्याक्कै 9:30 बजे सर्लक्कै स्लिपिङ बेड मजाले त्यस्तो तरिकाले सुतिन्छ। यहाँ त निन्द्रै लाग्दैन, यहाँ निन्द्रा त नलाग्ने होइन लाग्छ, तर कस्तो तरिकाले लाग्छ भने निन्द्रा लागे पनि सुत्न मन लाग्दैन कि, त्यो आँखै बन्द हुँदैन कि त्यो टाइपको कि के भयो के भयो। अनि हिजो बेलुका चाहिँ निन्द्रै नलागेर 12 12:30 बजीतिर आएको थिएँ यहाँनिर एक्लै। अलि डर डर पनि लाग्ने रहेछ, माया हावा एक तास चाहिँ चलेको चले सरर हावा चल्ने, अनि त्यहाँदेखि कस्तो डर लागेर त्यसपछि त म त एकछिन आधा घन्टा जति बसेर अनि त्यहाँदेखि फर्केको यार। हत यस्तो आनन्दको यस्तो बवाल देखिन्छ नि पोखराको भ्यू रातिमा, यहाँबाट आनन्दले झलल्ल सबै बत्ती बलिरहेको हुन्छ। यता काउँ डाँडा त्यस्तो देखिन्छ, यता सरङकोट, उता पुम्दीकोट, अनि जे होस् चारैतिर देखिन्छ नि त। त्यही भएर अनि त्यहाँदेखि यसो के अरे माइन्ड फ्रेस हुन्छ भनेर 12 बजी राति आएको, 12:30 बजीसम्म बसेर त्यसपछि अनि बल्ल गएको यार। हिजो त चाँडै सुतेर अनिल, म त सुत्नै सक्दैन यार आमा, 12 बजे 12:30 बजे यहाँबाट तल गएँ, तल गएर अनि त्यसपछि अनि एडिट गरेँ। उता गएको थियौँ नि त हामी के अरे अर्मलाकोट, अनि अर्मलाकोटमा गएको भ्लगहरू थियो नि त, अनि त्यो भ्लग सबै एडिट सिडिट गरेर त्यसपछि 1:30 2 बजीदेखि यहाँ सुत्दाखेरि अनि चाँडै भनौँ न त्यो सुताइ चाहिँ मेरो चाँडै हो कि त्यो चाहिँ सुताइ चाँडै हो कि त्यो सुताइ चाहिँ 2:30 1 बजे चाहिँ चाँडै हो कि त्यस्तो तरिकाले। आमा थेत हुँदैन, चल्दैन, अलिक चाँडै नै सुत्नु पर्ने हुन्छ। ल अहिले चाहिँ छु म यहाँ माथि टक्क लाएर प्लेन उडा भनेको मलाई कहाँको रहेछ तल ए माथि आएर टक्क एकछिन घाम तापौँ भनेर आएको। गर्मी महिनामा घामै लागेको हुन्छ, अब हावा खाएर जाऊँ। अनि अनिल तल रेडी हुँदैछ भन्दा पनि अब स्कुटरै रहन्छ, दिदी कता जानु भएको रहेछ, स्कुटर लिएर यसो तल लेकतिर जाऊँ, यसो पुलसुल खेलेर आऊँ, यसो भ्लग पनि बनाऊँ, यसो लेक साइडको नजाराहरू देखाऊँ भनेर भनौँ भनेको, दिदी उता जानु भएको रहेछ। ठिक छ, अब एकछिनमा आउनुहुन्छ होला, टाइम लाग्छ दिदी आउनुलाई, त्यति आउन्जेल ठिकै हुन्छ। नुहाइधुवाइ गरेर फ्रेस भएर टक्क कस्तो आनन्द भइरहेछ अहिले चाहिँ। जे होस् ल अब दाजुभाइहरू अब एकछिन बसेर हावासावा खाएर म पनि तल जान्छु। अनिल पनि रेडी हुँदैछ, अब स्कुटर रहेनछ के अरे, रेडी त भएको थियौँ, अब स्कुटरै रहेनछ, दिमाग खराब भयो। अब एकछिन बसेर कुरेर जानुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ तल जाऊँ है। ल ठ्याक्कै लिफ्ट पनि आयो यार। ल त नि अब के अरे यसो निस्केर अब बाहिर निस्किन लागेको, बाहिर त कहाँ भन्ने, अब सिस्टरहरूसँग यसो
सिस्टरहरूसँग कताको गेट टुगेदर?
गेट टुगेदर के भन्दैन अनि लास्टमा के आज नि साथीमा बसिरहने अस्ति जस्तै। दिदी सामान पुऱ्याउनु।
आज यसले के आँखामा केही लागेन भनेर यसरी मिच्याएर नि त होइन।
अँ।
ओए साँच्चै?
ए आम्मै बिचरा।
मन्जिलले काट जस्तो देखेँ क्या।
केही पनि भएन।
नभएर।
के अरे अञ्जना जस्तो के के अरे लक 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 के गर्छ नि त्यो त चन्द्रमुखी हो क्या है। ल ओके, अनि आज लेकसेक जाने, यसो लेकसेक गएर बस्ने प्लान भएको थियो। आज दिदीको कामले चाहिँ जान पाइएन, किनभने अब स्कुटरको साउनी उहाँ नै हुनुहुन्छ कृपया, त्यही भएर चाहिँ निस्किनु पाइएन। अब एकछिनमा निस्क्यो भने निस्क्यो, अब दिदीको काम लास्ट लास्ट हो। यसो गइदिनु लाग्यो दिदीहरूसँग टक्क रेडी भएर म पनि है जुत्ता सुत्ता लाएर मेरो आउटफिट देख्न सक्नुहुन्छ यस्तो हो क्या। भर्खरै आउनु भएको गाडी चाबीमा आइरहेको कि है, भर्खरै गएको जस्तो दाइ। ल दिन्छु अब के हाल्ने खोइ त।
आज म किन पछि आएको होला है?
अन्त तपाईँ हेलमेट यहाँ छ त।
अँ, कस्तो हो त?
दिदी
तैँले दिएको हेर्नु
यस्तो टल्के गाडी टक्क
म दादा म बबल गमको नि दिने।
टक्क धोएर आउनु भएको रहेछ। कालो
धोएर मात्रै हो, स्कुटर पनि देखाउ, पेट्रोल पनि फुल देखा, ट्याङ्की देखाइन ट्याङ्की।
स्कुटर मात्रै नि होइन, पेट्रोल ल्यायो यहाँ।
पेट्रोल त अस्ति हाले त मैले।
होइन त?
हिजो त ढक्कनै के हाल्दा यस्तो गरेको, यस्तो यस्तो गरेको त यो खोलेर ढक्कनै हात लिएर यसरी ढाकेपछि त्यस्तो।
कसले भने?
भ्लगमा हेरेको नि।
भ्लगमा
ए त्यो बिर्सेर, त्यो त बिर्सिहाल्छ नि भने कि बिर्सेपछि त ल म त के, म त नहालिकन नै हो क्या भनेर तर्सेको।
यहाँ देखाइदिएन पेट्रोल फुल छ कि छैन हेर, हामीले फुल बनाएर ल्याएको यी हेर, चङलङ चङलङ गरेछ।
ल
अस्ति 1000को त मैले हालेँ, 500 रुपियाँ दिदीले हालेँ होला, 200 मिलाएर दिन्छु नि।
मैले चाहिँ किन चलाउनु होला है?
त्यही भनेर नि मैले चलाउनु नि त के अन्त नि, अब दिदीको पछाडि बस्नु पर्ला, सन्जु दिदी पछाडि बस्नु पर्ला आज।
आइज।
धान्न सक्नुहुन्छ? ए मैले चस्मा लाउनु बिर्सेछु यार, आँखा I कन्ट्याक्ट हुन्छ भयो अब लाउँदिनँ,
मेरो लाउँछस्? मेरो लाउने भए लाग्यो कि म स्कुटर चलाउँछु।
त्यसो भए त लाउँछु। साब धान्न सक्नुहुन्छ नि मलाई?
सक्छ कति भने
मान्छे फेरि कति फिट हुनुहुन्छ तपाईँ?
म 4 5।
5। ल आमा हिरो नि देखियो त।
स्कुटरको धनी बल्ल आइपुग्यो भन्न।
स्कुटर नि कति खुसी भयो होला कि, बल्ल धनी।
यहाँ हेर्नु पेट्रोल, पेट्रोल हेर के ब्रो, पेट्रोल
कतिचोटि देखाउने हो र भने कि। यो म कति लिटर जान्छु टोटल?
धेरै जान्छ नि, 1500 लगभग 1500 जान्छ।
भनेपछि 8 जान्छ होला, 7-8 जान्छ होला। मेरो पनि त्यति नै हो कि, 8 लिटर कि कतिको हुन्छ कि स्कुटरको। अब गाडी किन्नु पर्ला, अब के गर्नु, भ्लग स्लग बनाएर टन्न पैसा कमाएर गाडी। भाइ मात्रै भेट्नु भएको छैन, अब मलाई कसरी लाने हो नि? ल ल कहाँनिर? प्लिज मै चलाउँछु बरु।
चलाउँछस्? ल झर झर चलाउँछु रे उहिले।
खै छन्नु यस्तो माया लाग्दो देखेको यार,
सधैँ त्यही हो कि, त्यही भएर त म चलाउँछु।
कस्तो माया लाग्दो देखायो त। अनि लाउनु चस्मा, लाउनु चस्मा लाउनु।
कस्तो माया लाग्ने देख्यो भनेको त नि। ल्याए तिमी, म पछाडि बस्छु।
ए ल लाउनु। लाज हजुरलाई बिल्ला लाग्यो। कहाँ जाने हामी?
मिनमार्क भनिरहेछ त नि।
कपाल के यस्तो भयो ठिक लाउनु मिल्दैन।
चढ
मोटा हो त नि मलाई।
तिमी हो नि त मायालु।
यता यसरी देखाउनु, यसरी टक्क यसरी सम्म। तपाईँले त कता देखाएको देखायो उता यसरी, हजुर एप्पल समाउनु यसरी। ल दिदीसँग टक्क युएसए चाहिँ पाउँदैन
सानोतिनो त भ्लगरै बन्न आँटे जस्तो भयो।
ल ढुक्क हो त तपाईँ त। क्यामेरा खोलिदिउँ सन्जु के अरे बाबुसन भ्लग भनेर टक्क।
भयो मोटु
ल दाजुभाइहरू अब हामी निस्किसक्यौँ बाहिर, जाने त माथि मिनी मार्टको लस्सी मिनी मार्टमा। अब म देखेँ
खै अब तिमी र म अब कहाँ देखेको छु भन्ने कुरै भएन यहाँ।
गाडी अब यसरी राख।
भाइलाई ओ भाइ हामीलाई देखेछ भन्नु।
दाजुभाइहरू अब हामी मिनीमार्ट जाँदैछौँ के अरे, let's see भए गएर भेटौँ है, बाई बाई। दिदीहरूसँग मिनीमार्ट जान्छु भनेर के अरे मिनीमार्ट जाने भनेर लिएर आउनु भएको, अब कता कता छिराउनु भयो दिगदार लाग्ने टक्कै। कहाँ ल्याउनु भयो दिदी? कता ल्याउनु भयो? लाउनु भएको नि त यिनी त। कहाँ लिएर आउनु भयो?
खोइ यहाँ मेकअपको सामान हेर्न आएको, केही देखेन मैले त।
तपाईँलाई मेकअप त मैले पो गर्नुपर्ने जस्तो छ त अवस्था त।
गरौँ त ल, लिउँ न त।
आम्मो यस्तो भेराइटी भेराइटीको यो पर्फ्युमहरू यो सब छ है सन्देश। सिके भइहाल्यो, सिके वान।
यसको वाला यो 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 वाला यो त
यो कस्तो ओरिजिनलै हो सब हो?
सबै ओरिजिनल हो,
ए ठिक ठिक ठिक।
पाउँछ कि ओरिजिनल सर्टिफाइड हो कि।
ए
यो काठमाडौँको दरबारमार्गमा पनि छ कि।
ए ठिक ठिक ठिक। ल यो चाहिँ कहाँनिर अरे यो हिमालयन
मिन मार्टको साइडमा,
मिनमार्टको साइडमा। कहाँको मिनमार्ट भन्नु त अब आबुखरीको मिनमार्टको ठ्याक्कै यतापट्टि साइडमा छ यो चाहिँ। त्यही हो नदीपुर।
नदीपुर हौ।
ए नदीपुरको मिनिमार्ट। के थाहा छ नि, त्यस ब्याग पनि भेराइटी भेराइटी रहेछ। छोरी मान्छे चाहिँ हिँडेपछि कता कता छिराइदिनु हुन्छ हुनुहुन्छ। खास हामी त्यहाँ मिनिमार्टमा आएको, अनि दिदीले ठ्याक्क चिन्नु हुँदो रहेछ, अनि आएर यहाँ पस्नु भएको छ। जस ठिक छ। अब हामीलाई
बाहिर हालिदिउँ है।
अस्ति रेडमा आएको थिएन बाबुराममा।
चाहिने चिज छ र हामीलाई
छ नि ओइ, चाहिने चिज छ अरे भाइलाई।
हजुर यो ब्ल्याकमा नि आएछ सन्जु।
रहेछ नि है।
हो? कति रे?
ओन्ली 18।
गिफ्ट
ओ गिफ्ट रे किने हाल।
कताको किने?
दसैँमा।
अरू के चाहिन्छ र?
दसैँमा के लिन आएको हो तपाईँ?
मलाई के किनिदिने?
मैले खास अस्ति यो किनिदिन आँटेको रेटमा।
मलाई? ए
अनि के हाल्छ रे यसले यसमा हेर्न मेरो जस्तै।
आमा यस्तो यस्तो त के काम हो दिदी, एउटा के अरे 5 रुपियाँ नि अट्दैन यार, झ्याल लाग्ने यार।
हो, यो दिएको भए म त खुसी, यही दिएको भए नि म खुसी हुन्थेँ।
लगाएर हिँड्छस्?
यो त यसको त चेन हुन पऱ्यो क्या मलाई, यसको चेन हुन्न बहिनी।
के हो त्यो छैन नि हो? ए यस्तो
त्यही बनाएर लगाए हुन्छ त नि।
यसको कति छ?
यो त के काम छैन। ल यहाँ बेसरी नै लजाउनु भएको जस्तो छ। अब यसो के अरे एकछिन दिदीहरूसँग गरेर त्यसपछि अनि फेरि मिनीमार्ट जानुपर्ने हुन्छ, के के सामान लिनु भन्नुभएको छ है। छोरी मान्छेहरूसँग छिरेसी के के हो के के दाजुभाइहरू हिँड्दा हिँड्दा दिमागै खराब हुन्छ।
ल यसो ल
ऊ फेरि अब के समाइदिनुला है यो
मलाई त यता गर उता गर के अरे भोलि बिहान छोरालाई खाजा के दिने भन्ने नै पिर हुन्छ क्या, त्यस्तो हुन्छ कि हुन्छ।
है। आमाको एकदमै त्यो के अरे यहाँ हाल्नु न, यहाँ हाल्नु न यहाँ।
म त होला एउटा एउटा
अच्छा
ए मिलेन।
अब अरू
ओके मैले के भन्नु लाग्छ दिदी तपाईँलाई, ए दिदीसँग चाहिँ मेरो कलर एक्सचेन्ज गेम हुनेवाला छ अब छिट्टै। अनि दिदीले चाहिँ के भन्छ अरे तिमीलाई महँगो महँगो कुराहरू दिन्छु भनेर देखाउनु भएको छ, तर मैले चाहिँ वहीँ आफू खैरिनु गएर दिदीको लागि लोकल लोकल कुराहरू जस्तै अब ग्रिनमा हरियो सागपात, वाइटमा भैँसीको मुह होइन, जस्तै येल्लोमा तोरीको तेल होइन, ब्ल्याकमा के हुन्छ, ब्ल्याकमा एकदम लोकल के
फेरि प्योर पेलेको है।
ब्ल्याकमा के हुन्छ?
हुन्छ,
ए ब्ल्याकमा ऊ हुन्छ नि
अब हामी यहाँबाट निस्किन्छौँ। कोदोको पिठो।
कोदोको पिठो।
कोदोको पिठो हुन्छ। आमा यस्तो यस्तो कुराहरू दिनेवाला छु दिदीलाई चाहिँ, दिनेवाला छु भन्नु पनि नाटक गरे मात्र के अरे सुन्नुभयो क्या। ल
सुन्नु भयो क्या अरे?
अब भिडाइदिनु भएको छ के अरे, के के भिडाइदिनु भयो के के त्यति हो दिदी?
तिमीलाई के चाहिन्छ?
तँलाई के चाहिन्छ नि हेरेको?
मलाई त भयो केही चाहिँदैन मलाई,
होइन ए गरेछ भरे त्यहाँ के किनेन नभए।
दिदीको माया भए पुग्छ मलाई। क्यामेरा अफ गरेपछि चाहिँ दिदी यो दिदी त्यो हो क्या होइन दिदी यो होइन। अब खानेकुराहरू के
यसको फेभरेट बिस्कुट
दिदीको
यो होइन मेरो अर्कै हो।
के हो?
अरू के चाहिन्छ र?
केही चाहिँदैन। यो हिजो खाइदिएको भान्जा रिसाइरहेको थियो अघि, यो लगिदिनु न एउटा बरु भान्जालाई
ए खान्न।
हुन त बिचरा सही हो होइन, एकछिन त चार्नुपर्छ है, यसो यसो चारेर आउनु। के के हो दिदी भन्नु है?
चाउचाउ चाहिन्छ भने चाउचाउ ल्याऊ, तिम्रो फेभरेट चाउचाउ यहाँ छ।
होइन दिदी प्लिज, मैले सबै डाइटिङमा आज मलाई कतारी भोक लागेर मैले आज चाहिँ के अरे
भोक खप्नु नसके
बुलडग, एउटा बुलडग बनाएर टक्क एउटा अन्डा बनाएर एउटा ससेस हाल्दै खाइदिएको।
कलर एक्सचेन्ज गेममा मलाई यस्तो एउटा यस्तोवाला पोचा दिए नि हुन्थ्यो मलाई भनेर।
लडेर जाऊ न ल हेरेर
यो होइन,
तर भान्सासँग पस्नु पनि रहेछ।
त्यो त त्यो उसमा पाउँछ क्या, त्यो उसमा नि
ए ए दिदीले मलाई एउटा के लैजाऊ भन्थ्यो है, लाउनु त समाउनु कहाँ गयो दिदी? हामी लाउनु मोइस्चराइजर खोइ।
छैन यहाँ पाउन, सेटाफिलको
छ्या दिदी यार झ्याउ लाग्ने यार,
त्यही थियो त, त्यही पाउँथ्यो त।
त्यहीँ पाउँथ्यो सर।
जाउँ न त त्यसो भए त्यहाँ
ल जाने भयो जाने।
ए भगवान् के गरे आइलागे।
मोइस्चराइजर लाउनुपर्छ। अलिक मान्छे लिनु भयो अब होइन, बढी बनाए जस्तो हुन्छ। ल
अनि बायामा तिमीहरू दुईजना एउटा थम्बनेल यसरी खिच है, दुईजनाले यसो आयो म खिच्दिनँ।
ए ल भइहाल्छ।
ल ओके, जे होस् सामान उठाउँछु म दिदीले दिनुभएको, ए के अरे किन भन्नुभएको, के के उठाउँछु लेट्स चाहिँ हेरौँ है त।
गिफ्ट बाई सिस्टर।
त्यस्तो बित्तो उठाउनु हुन्न किनभने दिदीलाई पनि मर्को पर्न सक्छ। एउटा के अरे आएको बेलामा एउटा मोइस्चराइजर चाहिँ लिएर जाऊँ भनेको मोइस्चराइजरै रहन्छ कि, गाह्रो छ।
हजुर
यो सबको पोजिसन देखाइदिँदा यहाँ हल्ला गरेर बसेको बसेको यहाँ।
भित्र
मोबाइल देख्यो तिम्रो।
ओके ओके ल पे गर्ने हो? ए यो बढी हो? ल ल ल ल
यो भाइले त हामीलाई चाहिने पैसा पो रहेछ।
हामीलाई चाहिने नोट त तिमीसँग रहेछ, खै साटौँ त भनेर के
साटौँ न त, के के हो तपाईँको पर्समा हाल्ने त पाइन्छ होला नि टन्नै।
ल
ए तेरिका
ल अब यो के के हो? यो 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 ओके ल यो सामान लिइदिउँ के अरे है।
यो त्यो दुइटा। ए ल छिटो
मिनीमार्टबाट चाहिँ हामी तेर्सिसक्यौँ सामान लिएर। मिनीमार्टको सामान देखाइदिनु त, त्यो स्कुटरमा गएर झुन्डाउनु के काम छ त्यो? कहाँ कुकुर आम्मामा फेरि यहीँ लिएर आयो सामान त कस्तो टल्किहाल्छ नि स्कुटर त।
फेरि यहीँ लिएर आयो हेर त।
वाउ है कस्तो।
है
सेराभिको हो कि
छैन रे खत्तम।
के इन्डियामा के छ?
मोइस्चराइजर पिएम।
नयाँ चाहिँ कस्तो खुस्रै हुन्छ कि अनुहार।
त्यो मोइस्चराइजिङ छ त हौ।
यो त पिएम।
सेराभी।
सेराफिलको त्यो फेरि अलमोस्ट खालि
त्यो पिएम रातिमा लगाउनु।
यो चाहिँ
राति।
रातिमा त क्या दिउँसै लाएर हिँड्नुपर्छ अन्त।
यहाँ हेर्नुहोस् स्किन।
एएमवाला चाहिँ छैन कि यसको। यो रातिको मात्रै खाउँछ कि?
रातिमा त कसले हेर्छ र मोइस्चराइजर लगाएको भने
हुन त पर्छ हो।
हो? ए हामी
अर्को मोइस्चराइजर कुन राम्रो छ बहिनी?
मोइस्चराइजर नलाइसकेपछि सेनै लानु त भने कुन सेन लानु त यार, त्यो पर्फ्युम लानु त टेन्सन। ए सरी दिदी।
ड्राई स्किन।
ए मेरो हामी नुहाएपछि कस्तो त्यो हुन्छ कि, त्यही भएर हो कि।
यो सेटाफिलको राम्रो थियो दिदी।
अनि यसो लगाइरहनु पर्छ भनेर आज पनि भएन, त्यही भएर मौका पाएको बेला ठोकौँ भनेको।
कुन चाहिँ आफूहरूले कुन चाहिँ रेकमेन्ड गर्छ?
यो जस्तै यो सेटाफिलको ड्राई स्किनको लागि यो ड्राई स्किन पनि राम्रै छ।
ड्राई स्किनलाई कति यसको?
3600।
यस्तो पम्पमा हुन्छ?
त्यो उमा छैन यो त, यो त ठुलो भइहाल्छ नि यो त।
यसले त सम्हाल्दैन क्या यसले। यो त सानो खै, यति सानो हो।
ऊ त्यो सानो छ त पुन्टुटु।
ल यसले
यो त दिदीलाई घाटा पर्ला नि त फेरि।
क्लिन्जर हो यो त।
यो क्लिन्जर यो वाला लोसन
तिन जोर? ए होइन,
कताको तिनजोर हो क्लिन्जर।
345को लग्यो भने
मैले त्यहाँ हेरेकै छैन कि, अनि के छ छैन अनि
यसको चाहिँ कति हो र?
कति अरे 950 छ।
ल किन्दै ल।
त्यो अहिले यो युज गर्दै गर्न त,
अनि अर्कोमा आयो भने दिइदिउँला कि।
अनि भोलि त उतै गए पनि पठाइदिउँला नि त।
यस्तो त्यो गर्ने भनेको कि।
दराजबाट।
ओके ओके छ त, लाउनै पर्छ भन्ने छैन नि त। मैले त आज दिदीले लिक भन्थेँ के लिने मिल्न भने मोइस्चराइजरहरू चाहिँ पाएन, यहाँ पाउँछ भने लिएर आएको नि हो कि होइन भन्नु त,
अँ अँ।
होइन?
यो फेरि यो यति अब्सेस्ड भयो जति बेला पनि सन्जुक्तिको त्यो माथि पनि ल्याएर
ल
माथिको सकायो क्या?
एउटा छ।
एउटा छ भयो, लगाइदिनँ अब त, रिसाउनुहुन्छ तपाईँ के अरे।
हो त्यही गर नि त एउटा लिएर। अबे मैले यही ससेसलाई ठोकिदिउँ।
ल अब let's see, हेरौँ के के अरे मोइस्चराइजर लाने भनेको छु के अरे।
यो के हो?
अब हेरौँ के पो हुन्छ है, दिदीले के पो लेखिदिनुहुन्छ अब है। पर्फ्युम त पर्दैन के अरे। ए घडी पनि छ क्या यहाँ त भने महँगो महँगो केटालाई पनि घडी पनि रहेछ त, रोलेक्स हो र। फेरि मेरो रोलेक्सलाई मात्रै लाउनु बानी छ कि। मेरो रोलेक्स घडी हरायो नि दिदी, कस्तो राम्रो थियो।
हो नि।
म तपाईँलाई फोटो देखाइदिउँ, यस्तो सुहाउँछ कि एकचोटि।
अनि यता आइज।
ए सरी, मोबाइल समाउनु
फोन पे गर्नुहुन्छ कि क्या?
कस्तो बवाल थियो, यस्तो राम्रो थियो, दिदीलाई देखाइदिउँ न। अब मौका पाएको बेला
मैले देखिरहेको थिएँ भ्लगमा।
राउन्ड ल्यापको लागि कति छ?
कता गयो, कहाँ थियो अब, कस्तो
सानो नानीलाई घाउ भयो।
यो दादा बहिनीको त फेरि दिमाग खराब गरेर छिटो मलाई।
कसले सकिहाल्यो त, अब भइहाल्यो त।
अन्त नि कस्तो हो कि?
त घर गएर रोटी बनाउनु नि छ त।
5300।
यस्तो राम्रो थियो कि, महँगो घडी हो कि फेरि। यही पोखराभरि घर। ए आमा नमस्ते। के अरे ल अब के लेख्ने हो, के लेखेर अब तेर्सिनु पर्ला त नि है। यता पसलतिर बढी मोइस्चराइजरहरू के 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 किनेर त्यसपछि हामी गयौँ तल तरकारी पसलमा। तरकारी पसल भन्दा पनि मासु पसलमा गएर मासु सासु ल्याएर बनाएर त्यसपछि खानासाना खायौँ। मैले चाहिँ थोरै खाएँ, पछि लास्टमा खाएको, दिदीहरूले खाइसक्नु भएपछि चाहिँ थोरै खाना खाएको। नखाऊँ भनेको अलिकति भोक भोक लाग्यो जस्तो लाग्यो, फेरि थोरै खाइदिउँ न त अब भनेर चाहिँ यसो हुन्छ नि, यसो मिलाएर खाइदिएको। अनि म त के अरे भन्थेँ नि त, मासु सासु लिन जान्छु, तरकारी लिन जान्छु भनेर भन्थेँ नि त, खिच्नै बिर्सेछु भने कता कता अब स्कुटर चलाउनु पऱ्यो कि दिदीले फेरि कता कता सुन पसलमा छिराइदिएर दिमाग खराब, बिर्सिहालेँ। अनि ठ्याक्क लगाएर घर आएर अनि मोबाइलहरू चाहिँ एडिट सिडिट गरेँ। अनि त्यसपछि आच्छी मैले त भ्लग त इन्डै गर्नु पाएन भनेर भने कि। अनि फेरि अनि टाइम देख्न सक्नुहुन्छ है, 12 बजेर 35 मिनट गइसकेको छ। मैले बिहान पनि भनेको थिएँ तपाईँहरूलाई, मेरो सुत्ने टाइम भनेको त्यही अब 1, 1:30, 2 बज्छ, कहिले 3 बज्छ, कहिले 4 बज्न सक्छ। किन हो के हो त्यो केही थाहा छैन, निन्द्रै लाग्दैन, मोबाइलै मात्रै हेरेको हेरेको हो। काम पनि अब खै के के हो, दिमाग खराब पनि अब के भएको नि, अब ठिक छ, केही भएन, अब त्यही नै हो ल। हामी चाहिँ भोलि अब घर जाने भनेर सोचिरहेको छौँ। Let's see के हुन्छ, गइन्छ कि गइँदैन भोलि। त्यही पनि अब नमिल्ने जस्तो कुरा पनि गर्नुभएको थियो दिदीले। अब हेरौँ भोलि चाहिँ बिहानमा अब टुरिस्ट बस चढेर सर घर गएर अनि एक हप्ता जति घरमा बसौँ भन्ने चाहिँ प्लान गरेको के अरे। अब भोलि मिल्छ मिल्दैन, मिल्यो भने मिल्यो, मिलेन भने अब यतातिर कन्टेन्ट आइहाल्छ, यतातिरको भ्लग आइहाल्छ, हेर्न नबिर्सिनु होला। अनि त्यही नै होला आजको लागि चाहिँ। Thank you so much for watching this video है। लास्टसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। फेरि नेक्स्ट भ्लग पनि नछुटाउनु होला है। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है। आजको लागि बिदा लिन्छु। So bye guys, see you, good night.